त्यसपछि त अहिले त मलाई के के बनाइसक्यो त, कहिले भारतीय बनाएछ, कहिले टिबेटन बनाएछ, कहिले फेरि एनजिओ आइएनजिओ भनेर भन्छन् होइन, कहिले के भन्छन्, फेरि कहिले के भन्छन् होइन।
कहिले के भन्छ।
हामीलाई त आरोप त लागेको छ नि, ढलाउनु खोज्दैन, तर मेरो भाइ यति विश्वास गर कि हामी ढल्दैनौँ।
मैले के भन्दैछु, मैले नियुक्ति गरेको मन्त्री तपाईँ नबनाउनुहोस् कि दाइ।
होइन होइन, सुन न, तिमीले पुरै कुरा सुनेनौ क्या। मैले पहिलादेखि भनिरहेको छु, हामीहरू नै सबैजना मिलेरै भनिरहेको छौँ होइन, हामीले मन्त्री नियुक्ति गर्ने होइन,
यी भ्रष्टहरूले जसरी हाम्रा भाइहरूलाई छातीमा टाउकोमा गोली हानेर मारिदिए नि दाइ, तिनीहरूले यो हाने भनेर मात्रै पनि गिरफ्तार गर्न सकिने बाटो छैन दाइ। 3-4वटा बाटो तिनीहरूले योभन्दा अगाडि खुलेआम गरेका छन् दाइ। महेश बस्नेत हो नि, महेश बस्नेतलाई गरेको छैन। केपी ओलीको उता तपाईँको झापाको गिरुबन्धुको काण्ड आएको छैन दाइ, हाल्न मिल्दैन उसलाई।
सरकार अहिले आउनुपर्ने हो नि त होइन। त्यसको लागि त हामीले त आयोग बनाउनु पर्यो। म त्यो आयोगको लागि कुदिरहेको थिएँ क्या मेरो भाइ। अनि हिजो पनि शहीद परिवारसँग थिएँ म।
आदरणीय दर्शकवृन्द, मध्यरातको समयमा म माईतिघर मण्डलाबाट यो दृश्य देखाइरहेको छु। विगत 2 दिनदेखि जेनजी युवा मदन बुढा सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा सुदूरपश्चिमको प्रतिनिधित्व समावेश हुनुपर्ने मागसहित माइतीघरमा अनसन बस्दै आएका छन्। उनीलाई मध्यरातमा भेट्न जेनजी अगुवा सुदन गुरुङ आएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ आइसक्नु भएको छ।
सोमा त आएको नि।
अनि पानी पनि खाएको छैन दाइ। अब अनेस्टली नभए तपाईँहरू यदि मेरो कुरा पत्याउनुहुन्न भने यहाँको गृहमन्त्रीको डिएसपीलाई सोध्नु हो, डिएसपीलाई सोध्नु।
म थाहा छ, म आफै नै अनसन बसेको छु नि त, मलाई थाहा छ।
डिएसपीले के भन्नुभएको थियो मलाई, 3चोटि आउनुभएको थियो बिहान। पहिलोचोटि आउँदा मैले सिधै भनिदिएँ, यही सडकबाट हाम्रा साथीहरूले बलिदानी दिएर यही सडकबाट रगतका खोला बगाएर होइन तपाईँहरू अहिलेको अन्तरिम सरकार बनेको हो। यो कुरामा तपाईँहरूले अवमूल्यन गर्न मिल्दैन, तपाईँहरू यो कुरालाई अस्वीकार गर्न मिल्दैन।
हो त, हो
गृहमन्त्रीलाई सिधै के भनिदिनुहोस् भने मदन यहाँबाट सिंहदरबार आउँदैन, गृहमन्त्रीले सिंहदरबारबाट यो सडकमा आउनुपर्छ, किनकि सडकबाटै तपाईँहरू गृहमन्त्री हुनुभयो।
हो।
मैले पठाइदिएँ पहिलोचोटि, दोस्रोचोटि आउनुभयो मैले इग्नोर गरिदिएँ। फेरि मेरो तेस्रोचोटि आउँदा आशिषजी र हाम्रो एकजना साथी हुनुहुन्थ्यो। म त अब अन्तिम स्टेजमा पुगिसकेपछि साथीहरूले होइन यो के 80भन्दा तल चाहिँ 60 हो कि के 80भन्दा तल गयो भने चाहिँ एउटा के रोगले चाहिँ एट्याक गर्यो भने माइन्ड र प्यारालाइसिसको समस्या हुन्छ भनिसकेपछि डक्टरहरू आएर कहाँबाट यहाँ न्युरोको इमर्जेन्सीबाट हो, तपाईँलाई कसले बोलायो, तपाईँ यहाँ नआउनुहोस् भने होइन हामी त आफै आएको भन्नुभयो। खोइ कसले बोलायो त्यही पनि थाहा छैन मलाई है। त्यो भइसकेपछि म बिहोसमा हुँदा अब मलाई यो लगाइदिनु भयो होइन। अहिले यसको इनर्जी भएर म तपाईँसँग बोलिरहेको छु दाइ होइन, अनेस्टली।
के हाम्रो मेडिकल टिम कहाँ छ? मेडिकल टिम उसले हेरेछ, के भन्छ,
अनिलले हो कि
अनि दाइको नाउँ सुदन होइन, तपाईँलाई याद छ कि छैन त्यो गाडीमा अग्रपन्थीको नेतृत्व म पनि थिएँ।
अनिलले हेरेछ। हो, तिमीले ए हामी
तपाईँ
सँगै थियो, मसँग थियो दाइ,
सँगै थियो त,
शिव यादव, म, तपाईँ,
मसँग थियो।
हामी सँगै थियो त।
केपी खनाल, तपाईँ यो भिडियो पनि देखाइदिन्छु म।
हो हो
त्यो गाडीमा माइकिङदेखि लिएर सबै गर्ने मदन बुढा पनि थियो होइन।
हो,
तर मदन बुढाले के चाहेन थाहा छ दाइ, जब तपाईँहरूमध्ये एकजना सिनियर दाइहरूले नेतृत्व लिइसकेपछि मदन बुढा अवसरका लागि कहिल्यै आएन कि दाइ।
थाहा छ।
मदन बुढा त्यो तपाईँहरू कुनै मिटिङमा पनि एटेन्ड गरेन, म अवसर नपाएर होइन दाइ। तर मैले के सोचेको थिएँ थाहा छ, कुनै पनि लासमाथि, कुनै पनि हाम्रा साथीहरूमाथि राजनीति गरिनु हुँदैन। किनकि तपाईँ लड्नुभयो, म तपाईँसँग लड्न आएँ भने त्यहाँ अर्को मान्छे लड्न आउँछ, नेतृत्वमै लडाइँ झगडा भएपछि कसरी सही बाटोमा जान्छ भनेर म आफ्नो व्यवसाय गर्छु दाइ, म पढ्छु पनि, सानो व्यवसाय छ नेपालमा केही गरौँ भन्ने म त्यहाँ काममा फर्किएँ दाइ होइन।
एक्ज्याक्ट, त्यही त,
एक महिनासम्म हेरेँ दाइ, एक महिनासम्म पनि हेरेँ। मन्त्रीमण्डलको अब 11जना भनिसकेपछि त लगभग कति 7जना हो कि 5-6जना कति भइसक्यो, 5जना भइसक्यो होइन। बाँकी 4जना भनेपछि दाइ अब त 9जना भनिसकेपछि अझ पनि सुदूरपश्चिमलाई नसमेट्यो भने त दाइ यार मेरै छाती, मेरो के अरे मेरो काखमा मेरा युवा साथीहरूले यार बलि चढेका छन् दाइ यार, यो देशका लागि यार, यो संस्था पल्टाउनका लागि, यिनीहरूलाई मन्त्री बनाउनका लागि, यिनीहरूलाई यो अहिलेका राष्ट्र यो अन्तरिम सरकार गठन गर्नका लागि। यति हुँदा पनि अनि मैले चुप लाग्ने त दाइ, मलाई श्राप दिने यो बलिदानले। म मेरो साथीहरूलाई यार 3 दिनदेखि 4 दिनदेखि होइन, 3-4 दिनदेखि चाहिँ म त्यहाँ आउनु साथीहरू, यो अन्तिम लडाइँ हो होइन।
बिस्तारै बिस्तारै,
फेरि तपाईँले मलाई त्योमा मात्रै होइन, यहाँहरू साथीहरूलाई सोद्धा हुन्छ, म 3 देखि 4 वर्षदेखि यही भ्रष्टाचारका विरुद्धमा हामी लडिरहेको हो कि दाइ। म विपिन जोशीका लागि 2-3 चोटि जेल गएको मान्छे हो कि दाइ होइन। अनि हाम्रो के अरे एमसिसीका बेला हामी भित्र गएको हो कि दाइ। मैले के भने किन खालि भनिरहेको छु भने त्यो बेला साथीहरूलाई धेरै आग्रह गरियो, किर्तिपुरबाट साथीहरू, सुदूरपश्चिमकै साथीहरू छन् किर्तिपुरतिर, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, त्यहाँका साथीहरूलाई पनि आह्वान गरियो। यता हाम्रो बानेश्वर, म बानेश्वर बस्ने, त्यहाँका साथीहरूलाई पनि आह्वान गरियो। फेरि जहाँ मैले जो जसलाई हाम्रो साथीहरूलाई आह्वान गरेको छु दाइ, त्यही मध्येमा 2-3 जना परिदियो कि दाइ। अनि मलाई सराप्दैन दाइ, यो अहिले जे भइरहेछ सुदूरपश्चिमलाई समेटेन भने।
त्यही त,
अनि मलाई दाइ, मलाई त्यो जुन यो अहिलेको 4जना पछि थपे नि दाइ, त्यसमा सुदूरपश्चिम थपेन नि दाइ। मलाई योभन्दा 5मा कुनै पनि विमति थिएन कि दाइ। तर तपाईँहरूले जतिलाई गर्नुभएको थियो नि नियुक्ति, सबै capable, one of the best मान्छे हो कि दाइ, बुझ्नु भएन? त्यसमा मेरो कुनै पनि सहमति छैन। तर अहिले गरिरहेकोमा पनि सहमति होइन, असहमति, कुनै पनि असन्तुष्टि, कुनै पनि आग्रह पूर्वाग्रह केही पनि छैन कि दाइ। तर हाम्रा सुदूरपश्चिमका त्यति बलिदान दिएर तिनीहरू मन्त्री परिषदमा गइसकेपछि हामीलाई सबसे बेसी चाहिएको होइन कि त, मेरो लागि होइन, त्यो 8जना जसले बलि दियो नि त यो सडकमा, त्यो जति घाइते छ नि आज सबभन्दा बढी घाइते सुदूरपश्चिमका छन्।
त्यही त, सबसे बेसी हाम्रो
तपाईँ डाटा पनि हेर्न सक्नुहुन्छ, म डाटा बेसमै यहाँ आएको अनसनमा होइन दाइ।
सुदूरपश्चिमको होइन, मलाई थाहा छ सबै सुदूरपश्चिमको बेसी हो।
त्यो भइसकेपछि त यार तिनीहरूको घर परिवारको दुःख पीडा समस्यालाई यहाँ अन्तरिम सरकारसम्म पुर्याउनलाई हाम्रो मान्छे चाहिएन दाइ? चाहिन्छ कि चाहिँदैन? तपाईँ भनिदिनु न आफै, तपाईँलाई पीडा हुन्छ कि हुँदैन?
चाहिन्छ चाहिन्छ चाहिन्छ,
मेरो हातमा दाइ सिंहदरबारको के अरे संसद भवनको अगाडि 2जना भाइहरूले दाइ त्यहीँ सास छोडेको छ दाइ, अनि मलाई रिस उठ्दैन दाइ?
हाम्रो पनि
तर पनि म एक महिनासम्म किन चुप लागेँ थाहा छ? त्यो तपाईँहरू अग्रजहरूले लिड गरिराख्नु भएको थियो। म 23, 22, 23 वर्षको युवा हो होइन, म 36 वर्षको युवासँग मैले कुनै पनि हालतमा टक्कर दिन सक्दिनँ कि दाइ। एक्सपिरियन्सले, नलेजले होइन, धेरै कुरा आउँछ नि त यहाँ त। त्यही भएर म चुप लागेँ। तर एक महिनासम्म हेर्दा पनि दाइ सुदूरपश्चिमले एउटा पनि नेतृत्व पाएपछि नपाएपछि रिस उठ्दैन दाइ? पहिलो माग मेरो त्यो हो दाइ होइन, पहिलो माग मेरो त्यो हो। दोस्रो माग के छ तपाईँले हेरिसक्नु भएको छ, यो सरकार के का लागि बनेको? भ्रष्टाचार विरुद्ध अब हामी भ्रष्टाचार गर्दैनौँ भनेर बनेको नि। तर कसका लागि कसले गर्दा बनेको पनि त बिर्सिनु भएन नि त।
हो।
हामी तपाईँ हाम्रै योगदानको हाम्रा हो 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 नै हामी अब हाम्रो कुरा आयो नि दाइ, हामी भनेको त अब केही पनि पहलेदार हो, पहलेदार जस्तो मात्रै हो, गरिदियो भन्ने हो।
त्यो त हामी त सुरुमा सँगै त थियौँ सबै, फ्रन्ट फेसमै हामी सुरुदेखि। त्यही त नि, अब हो त नि, हामी त अब त्यही माग पुरा गर्नु होइन। एक्ज्याक्टली,
तर मेन एक्ज्याक्ट के भएको थियो भने जुन सडकमा हाम्रा साथीभाइहरूले हाम्रा भाइहरूले छातीमा र टाउकोमा गोली खान तयार भयो नि दाइ, उनीहरूलाई बिर्सिनु हुँदैन क्या दाइ।
त्यही त,
त्यो म मदन बुढा मेरो लागि यहाँ सडकमा आएको होइन कि ती साथीहरूलाई। तर अहिलेको अन्तरिम सरकारले बिर्स्यो क्या दाइ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, किन नमान्नुहोस् भने एक महिनासम्म यी माग पुरा हुँदैन नि दाइ। प्रत्येक घरको मान्छेलाई अनि जेनजी साथीहरूलाई रोजगारी लाउन गाह्रो छ। त्यत्रो एमाले काङ्ग्रेस माओवादीले कति कार्यकर्ताले रोजगार दिएको थियो आफ्नो आफ्नो सरकार हुँदा, अनि आफ्ना आफूलाई बनाउने अब यो अहिलेको त्यत्रो योगदान थियो त हामीले सम्मान स्वरूप उहाँहरूलाई आउनुहोस् भनेर अहिलेसम्ममा यिनीहरू अहिले पहिला शपथ नखाएर दाइ यिनीहरूले मैले देखिरहेको थिएँ कि दाइ कोट प्यान्ट चिल्लो पुरै खादा सादा माला लाएर यिनीहरू आउँदै थिए। त्यो समय हो दाइ अहिले यसरी आउने, त्यो समय हो? तपाईँ भनिदिनुहोस् न, एकचोटि सुनाइदिनुहोस् कि। तर म दाइ सिंहदरबारको गेटमा पहिले पनि छिरेको छैन, अहिले पनि छिर्दिनँ कि दाइ। म काम परे पनि त्यहाँभित्र छिर्दिनँ। किन छिर्दिनँ भने मलाई त्यो अहिले आवश्यक छैन कि दाइ, मेरो उमेरले पनि पुगेको छैन, मेरो केही कुराले पनि अहिले म त्यहाँ छैन। तर दाइ हाम्रा यो साथीहरूलाई अब मूल्यन हुनु हुँदैन कि दाइ। कसैको आँखा छैन दाइ यार, मेरै यार त्यो हाम्रो के अरे बुढा भाइ यार मरेको छ दाइ यार बाजुराबाट यार होइन। अनि हाम्रा केही साथीहरूको आँखा छैन दाइ। अब तपाईँ विश्वास मान्नुहुन्न भने अस्ति उता 10,000 रुपियाँ हामीले सहयोग गरेर आयौँ, जडीबुटी हो कोटेश्वरभन्दा माथि बस्नुहुन्छ, ऊ साथीको खुट्टा छैन होइन। कसैले खुट्टा गुमाएको छन् मेरा साथीहरूमध्ये भने मेरो साथी भने हाम्रो जेनजी साथीहरू होइन।
एक्ज्याक्ट
त्यो कुरा त अहिलेको अन्तरिम सरकारले त बिर्सिनु भएन नि त दाइ। यो पछि यो विकासको कुरा यो गर्दै गरौँला क्या दाइ, यो हाम्रो पुस्तामा गरौँला क्या दाइ, यिनीहरूले बाटो राम्रो हामीलाई देखाइदियो भने।
हो,
तर यो बलिदानलाई त बिर्सिनु भएन नि। यो कुरा दाइ तपाईँहरूले समावेश गरिदिनु पर्यो। अनि हाम्रा तपाईँ आफैले मलाई रोएर तपाईँले जुन एउटा भिडियो सोसियल मिडियामा राख्नु भएको थियो लास्टको, यी भ्रष्टाचारीहरूलाई हामी छोड्दैनौँ भन्नुभएको थियो, किन छोडियो त दाइ अहिलेसम्म? त्यो महेश बस्नेत गुन्डा हो, त्यसले को एउटा शोभा भन्नेलाई बलात्कारको के आरोप उसले लगाएको छ दाइ, त्यही मुद्दामा पनि त्यसलाई कति वर्ष जेल हाल्न सकिन्छ दाइ? केही कानुन सानुनमा केही पनि गर्न मिल्दैन दाइ। हामी सम्झाउँछौँ कि को छ अहिलेको गृहमन्त्रीलाई होइन दाइ। तर म किन भनिरहेको छु दाइ, पीडा छ नि त दाइ यार, पीडा छ नि त दाइ होइन।
थाहा छ।
तपाईँ पनि रुनु भएको थियो कि दाइ, अब तपाईँको त्यो देशभक्ति आँसु हो भन्ने मैले सोचेको छु कि दाइ। तपाईँलाई अहिले जति आरोप प्रत्यारोपण, जति असहमति असन्तुष्टि छ नि दाइ, मलाई कुनै पनि केही छैन कि दाइ। अहिलेको यो मन्त्रालयप्रति पनि के यो के अरे अन्तरिम सरकारप्रति पनि छैन कि दाइ। तर एउटा मात्रै कुरा बिर्सिदियो कि दाइ, यो बलिदानलाई बिर्सिदियो कि दाइ। यो कुरा चाहिँ बिर्सिनु भएन भन्ने मात्रै मेरो माग हो दाइ। अनि लास्टमा यी जो यी भ्रष्टहरूले जसरी हाम्रा भाइहरूलाई छातीमा टाउकोमा गोली हानेर मारिदिए नि दाइ, तिनीहरूले यो हाने भनेर मात्रै पनि गिरफ्तार गर्न सकिने बाटो छैन दाइ। 3-4वटा बाटो तिनीहरूले योभन्दा अगाडि खुलेआम गरेका छन् दाइ। महेश बस्नेत हो नि, महेश बस्नेतलाई गरेको छैन। केपी ओलीको उता तपाईँको झापाको गिरुबन्धुको काण्ड आएको छैन दाइ, हाल्न मिल्दैन उसलाई। रमेश लेखक को हो? एक नम्बर यो के अरे तपाईँको यो उता हाम्रो निर्मला पन्त छ नि दाइ, अहिलेसम्म लडिरहेको छ दाइ निर्मला पन्त बलात्कारको हत्यारालाई चाहिँ के अरे बलात्कारीलाई चाहिँ कारवाही गर भनेर। त्यो बलात्कारलाई संरक्षण गर्ने मान्छे हो रमेश लेखक दाइ। हामीलाई थाहा छैन दाइ, अरूको चाहिँ अब अरूको त सिडिओ थियो, बरु सिडिओलाई बरु मलाई त्यो बारेमा थाहा छैन दाइ होइन, तर आदेश दिने मान्छे त सिडिओ हो नि त दाइ होइन। त्यही भएर यिनीहरू दाइ छुट्नु हुँदैन, यिनीहरू कुनै पनि हालतमा छुट्नु हुँदैन। यी मागहरू दाइ पुरा नहुँदासम्म भाइ मर्छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्। आज पनि म साथीहरू मेरा एकदम नजिकका साथीहरूले मर्न दिनु हुँदैन भनेर अब यिनीहरूको त कर्तव्य रेस्पोन्सिबिलिटी पनि होला नि त दाइ, मसँग कहिलेकाहीँ साथमा सुत्न आउनुहुन्छ होइन, तर म मर्नलाई रेडी भएको मान्छे हो कि दाइ। मेरो दुईवटा भाइ छ दाइ मभन्दा पछि, मेरो बाबालाई हेर्नै सक्ने, मेरो बाबा अलरेडी विदेश हुनुहुन्छ, मेरो बाबा मम्मी, मेरो घरमा दिदी हो, दिदी नर्स छ, मेरो दुईवटा भाइ हो, दुईवटा भाइलाई मैले स्कलरसिपमा पढाइरहेको छु दाइ होइन। म मरे पनि मेरो बाबा र मम्मीलाई हेर्ने मेरा दुईवटा भाइ छ भनेर म निस्किएको हो कि दाइ यात्रामा। तर यो के का लागि भने मेरा भाइ मेरा साथीहरूले गरेको बलिदान बिर्स्यो नि त दाइ, रिस उठ्दैन मलाई, निन्द्रै लाग्दैन कि दाइ घरमा। मलाई त्यो जुन अहिलेको मन्त्रीमण्डलमा नसमेटेर र यो मन्त्रीमण्डलले आफ्नो जुन यो बलिदानीका गरेका हाम्रा घाइतेहरूलाई र यी परिवारलाई सहयोग नगरेको देख्दा अर्कै अर्कै त्यो उ गरेको देख्दा कि दाइ, यो संरचना पनि पछि बनाउला कि दाइ, तर त्यो आमाको आँसु पुछ्ने समय पछि आउँदैन कि दाइ होइन। जुन आमाको आँसु आज झरिरहेछ नि दाइ, त्यो पछि आउँदैन कि त्यो। मेरो आमालाई त अहिले म यहाँ बसिरहेको छु नि दाइ, मेरो आमाले भर्खर गरेर मेरो भाइलाई मैले मोबाइल दिएर त्यो भाइ मेरो भाइलाई के भन्यो भने वरिपरि प्रहरी छ, मेरो आज मेरो साथीहरूलाई वरिपरि मैले बोलाएँ, किनकि मेरो आमाको अहिले पनि 4वटा 5वटा आँसु मैले खसेको मैले बोल्न नसकेर दाइ मेरो साथीहरूलाई सोध्नुहोस् तपाईँ, मैले मेरो भाइलाई मोबाइल दिएर ऊ त्यहाँ गरेर बस भाइ, त मम्मीसँग बोल, मम्मीलाई कन्भिन्स गर, दाइ चाहिँ एउटा लाइब्रेरीभित्रमा चाहिँ बुक पढिरहेछ भनिरहेको छु दाइ मेरो घर परिवारमा म होइन दाइ। अब त्यसो अवस्थामा पनि दाइ म मेरो युवा मेरा साथीहरूका लागि जसले चाहिँ मेरा आँखा अगाडि चाहिँ बलिदान दिएको छ कि दाइ यो देशका लागि होइन दाइ, त्यो कुरा यो अहिलेको सरकारले कसरी बिर्सन सक्छ कि दाइ? पहिलो कुरा घाँटीमा टाउकोमा टोपी, खुट्टामा जुत्ता, त्यो छोडिदिने हो कि दाइ? त्यो अहिलेको यी मन्त्री प्रधानमन्त्रीहरूले के गर्नु पर्यो थाहा छ? ती आमाको आँसु पुछ्न जानु पर्थ्यो, ती कसले दिदी भाइ गुमाएका छन् नि, बहिनीहरू गुमाएका छन् नि, तिनीहरूका दाइका आँसु पुछ्न जानु पर्थ्यो। एउटा आमाको आँसु त पछि पुछ्न सकिँदैन नि दाइ यार, त्यो बुझ्नुहुन्छ नि तपाईँ। हाम्रो आमाले कति सङ्घर्ष गरे हुन्छ नि आफ्नो छोरालाई पढाउनलाई। म आज 2 दिन सडक हेरेँ, 3 दिन भोकै बस्दैमा मेरो आमाले 10वटा आँसु खसाल्यो भने दाइ उसले आफ्नो एउटा के भन्छ आधार, एउटा बिम्ब चाहिँ ढलेको आफ्नै आँखा अगाडि यही नेता, यही हाम्रै देशका नेताहरूले त्यो पनि टाउको र छातीमा गोली हानेर ढलेको देख्दा कस्तो लाग्छ दाइ? आमालाई पीडा हुँदैन? म 3 दिन यहाँ सडकमा सुत्दा मेरो आमालाई 10 आँसु सक्छ भने ती आमाका आँसु कति खस्यो होला नि के दाइ? अनि यति भइराख्दा यार बुझ्नु पर्दैन यार दाइ अन्तरिम सरकारले। अनि बुझ्ने सरकार भन्ने तिनीहरूभन्दा हामी खतरा सरकार भन्ने दाइ यार बुझ्नु पर्दैन यार। यिनीहरूभन्दा र पहिलेका भन्दा के फरक भयो दाइ? हिजो सर्वसाधारण किसान श्रमिकका लागि त्यो सिंहदरबारको गेट बन्दै थियो दाइ, आज पनि बन्दैछ कि दाइ? म सिधै भनिदिन्छु के, म त्यहाँ छिर्न पाउँदिनँ कि दाइ। अहिले पनि के गर्नुपर्छ थाहा छ? त्यो छिर्ने बनाउनु पऱ्यो क्या दाइ। बरु भित्र यो इन्ट्री हुँदा हात हतियार लिने यताउति, बरु त्यहाँ मेसिन राख्नु पऱ्यो। अब डिजिटाइजेसनतिर जानु पऱ्यो। त्यो त अहिलेको सरकार हामी खतरा हो भन्नेले गर्नु पऱ्यो नि त। त्यो त हामी तत्काल मागिरहेको छैनौँ कि दाइ। तर त किसानले हाम्रा मधेसका उखु व्यापारीहरू चाहिँ सिधै छिर्न पाउनु पऱ्यो कि दाइ। म यो अहिले किन जोडिरहेको छु भने त्यो अहिले पनि बन्द छ कि दाइ होइन। अनि किन मान्ने कि दाइ अहिलेको सरकार र पहिलेको सरकारमा फरक दाइ? तर म यो असन्तुष्टि कुनै पनि आग्रह पूर्वाग्रह राखिरहेको होइन कि दाइ। मलाई पीडा कहाँ भयो थाहा छ दाइ? मैले तपाईँलाई भनिहालेँ नि, यहाँ त्यही छातीका यार, यहीँ सडकमा यही हो नि दाइ हामी यहाँ लडेको, सुरु यहीँबाट भयो नि दाइ। त्यही भएर म यहीँ आएको हो कि दाइ। म पहिला कहाँ गएको थिएँ भने सिंहदरबारको मेन गेटमा गएको थिएँ दाइ, मलाई पक्रियो होइन। फेरि मैले पनि त्यहाँको विधिको शासन पालना गरेको चाहिँ होइन। म दाइ म यहाँ अस्ति एकजना बच्चीलाई एमालेको को नेताले बैतडीमा डोजरले दाइ हाम्रो त्यहाँका जनताका अगाडि डोजरले मारिदियो। हाम्रो आन्दोलन भएको 2 दिन अगाडि दाइ। तपाईँले यो कुरा थाहा छैन, थाहा छैन नि? यहीँ अनसन बस्नु भएको थियो, तर हाम्रो आन्दोलन के त्यो कुरा चकनाचुर भयो। उहाँ अहिले कहाँ छन् कसैलाई पनि थाहा छैन, बुझ्नु भएन? त्यो हाम्रो आन्दोलन सुन्नु न, त्यो आन्दोलनले गर्दा, हाम्रो आन्दोलनले गर्दा उनीहरू कहाँ गयो मलाई पनि थाहा छैन नि दाइ, मलाई कसरी थाहा हुन्छ?
केस तिमीसँग छ, थाहा छ कहाँ छ?
त्यो 2 दिन अगाडि हामीले न्युज पढ्छौँ नि दाइ, बिहान साँझ न्युज हेर्छौँ देशमा के कस्तो भइरहेछ होइन।
बैतडीमा
सुदूरदेखि के अरे कर्णालीदेखि माथि हाम्रो यता सबैसम्म हामी के अरे मेचीदेखि महाकालीसम्मका न्युज त हेर्छौँ नि त हामी मिडियाबाट होइन। त्यो देख्दाखेरि दाइ के भयो भने मलाई के लाग्यो भने अब केही न केही नगर्दासम्म दाइ यो पीडित र यी हाम्रा घाइतेहरूलाई नगर्दासम्म यो सरकारलाई अरू काम केही नगर्नुहोस् भन्नुहोस् दाइ। यो अहिलेका हाम्रा यी पीडितहरू छन् नि दाइ, यिनीहरूको आँसु पुछ्न जानुहोस् भन्नुहोस् कि दाइ। यो गिरम यो सिंहदरबार बनाउला के दाइ, म तपाईँ हामी 5 वर्ष सङ्घर्ष गर्न तयार छैनौँ
यस्तो छ, अब तपाईँ धेरै धेरै बोल्न नि मिल्दैन।
मेरो भाइहरू शहीद भइसक्यो होइन,
होइन दाइ? रेडी हो दाइ, तपाईँहरूको अर्को भाइ थपिन्छ, तर यी मागहरू यो तत्काल सरकारले, त्यो पनि फेरि हामी अल्टिमेट दिन्छौँ, यति दिनभित्र गर्नुपर्छ। किन भन्नु न, सरकारले मैले भने नि त जुत्ता लाउन छोडेर टोपी लाउन छोडेर पहिला काम गर्नुपर्ने काम हुन् कि दाइ? तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न?
म स्वीकार्छु।
स्वीकार्नुहुन्छ नि। जुत्ता र टोपी फालेर यिनीहरूले चाहिँ पहिला यिनीहरूको माग पुरा गर्नु पर्थ्यो कि दाइ? यिनीहरूले गरे। तपाईँलाई याद छैन, म फोटो देखाइदिन्छु दाइ, खादा लाएर गएको छन् दाइ शपथ खान यार। यार यहाँ के विवाहमा के आफ्नो यो के उ गर्न गएको हो, यो विवाह हो त्यो बेलाको त्यो विवाह थियो त्यो होइन, रमाइलो हो त्यो। कहाँ कहाँ डान्स बारमा गइरहेको त्यो मान्छे मन्त्री हुनलाई, त्यो जोसुकै होस् कि दाइ, कसैप्रति केही छैन कि। तर यार हाम्रा भाइहरूले यार आमाको आँसु पुछ्न पाएनन् कि यार, हाम्रा ती आमाहरूले यार। त्यो बेला आफूले खाता लाएर गइदिने दाइ यार, खुट्टामा जुत्ता र टाउकोमा टोपी नलाएर जाने हो सिंहदरबारको गेटबाट भित्र छिर्दाखेरि दाइ। त्यो कुरा बुझ्नु पर्दैन अहिलेको सरकारले। अब तपाईँले अझै पनि के भनिराख्नु भएको छ भने केही समय लाग्छ भनिराख्नु भएको छ कि दाइ। हामी यहीँनिर चुकिरहेको छौँ कि दाइ। यो माग पुरा हुन दाइ तपाईँ पनि त्यहाँ जानुहोस् मन्त्री परिषदमा, तपाईँले चाह्यो भने एक हप्ताभित्र पुरा हुने माग छ दाइ। तपाईँले चाहनुभयो भने जुन दिन तपाईँको आँखाबाट आँसु खसेको देखेको थिएँ नि दाइ मैले एउटा मिडियामा, जुनमा चाहिँ तपाईँले आफ्नै केही उसबाट वालमा हाल्नु भएको थियो कि दाइ, त्यो दिन लागेको थियो सुदन गुरुङ चाहिँ वास्तवमै देशभक्त युवा हो भन्ने कुरा। तपाईँलाई मैले त योभन्दा पहिला काहीँ पनि देखाएको थिएन दाइ, अनेस्टली भन्नुपर्दा, बुझ्नु भएन। म त त्यो तपाईँलाई अहिले राम्रो कुरा गरौँला होइन, त्यो भएको कुरा गर्ने हो कि दाइ। तपाईँ र म गाडीमा सँगै थियो, त्योभन्दा अगाडि मैले तपाईँलाई त्यो बेला मैले तपाईँ को हो मलाई चिनेकै थिएन कि दाइ।
चिनेको
त्यो चिनेको केपी खनाल थियो, शिव यादव हामी जहिले हामीसँगै हिँड्ने साथीहरू हो, क्यामेरासँग पनि जहिले हिँड्ने साथीहरू हो। अर्को हाम्रो अब को को थियो अरू हाम्रो चिनेकै केटाहरू थियो, तपाईँ र एक अनुहार अर्को चिनेको अनुहार हुनुहुन्थेन कि दाइ। तर मलाई के लाग्यो भने तपाईँहरू त यार एज अ हाम्रोभन्दा एजले सबै कुराले सिनियर हो नि त दाइ होइन। अब यो कुरालाई दाइ अब कसरी लिनुहुन्छ? मैले भने नि त भाइ अर्को शहीद हुनलाई रेडी भए हो, मैले भनिहालेँ। अब यो माग एक हप्ता हामी यतिभित्र भन्दैनौँ दाइ, तर यी माग लिखित रूपमा भाइलाई यदि बचाउन चाहनुहुन्छ, तपाईँको रेस्पोन्सिबिलिटी हो भने मैले सक्दो चाँडो, किनकि मेरो किडनी, मेरो पनि त दाइ एउटा भविष्यको सवाल छ नि दाइ होइन।
मलाई थाहा छ,
आज डक्टरले के भन्यो थाहा छ, तैँले आधी घन्टा ढिलो गरेको भए तेरो यो सिधै माइन्डमा अट्याक गर्दो रहेछ कि दाइ, प्रेस के अरे त्यो
किडनी जान्छ,
सुगर लो भएर
सुगर लो भयो भने 60भन्दा तल गयो भने त सकिन्थिस् भनेको थियो कि।
सुगर लो हुन्छ क्या।
प्रेसर हाई थियो, सुगर चाहिँ एकदमै लो थियो कि कन्डिसन।
मेरो 75 हो कि 70
म पनि अनसन बसेको छु कि, मलाई थाहा छ
हजुर
कति यस्तै यस्तै
क्या।
हजुर, त्यही भएर उसलाई।
छ क्या दाइ होइन। त्यो हुँदा दाइ अब यार कि त मलाई भनिदिनुहोस् होइन, म आफ्नै म यहीँ मरिदिन्छु दाइ होइन, भनिदिनुहोस् होइन। तर माग पुरा हुने भयो भने त दाइ मलाई मेरो किडनी फेल गराएर मेरो मलाई प्यारालाइसिस गराएर सरकारले यार दाइ त्यो त पहिलेको जस्तै तालमाल भएन र दाइ। 3 दिनसम्म दाइ यार सरकारको कुनै पनि सम्बन्धित निकाय आयो, मलाई तपाईँप्रति असन्तुष्टि होइन क्या दाइ, तपाईँ ढिलो आउनुभयो तपाईँप्रति पनि दुःख लाग्यो क्या दाइ। तपाईँ यार म 3 दिनसम्म यार पानी नखाएर यहाँ देशका लागि, सुदूरपश्चिमका लागि, यी घाइते र जेन्जीका लागि लडिरहेको छु दाइ, तपाईँले आउनु पर्दैन। तपाईँदेखि पनि मलाई रिस उठ्यो क्या दाइ। मैले खेमराजलाई भने, खेमराज तिमी साथी थियौ हिजोसम्म, तिमी सक्यौ, तिमी जाऊ, तिमी कामै छैन भनिदिएँ कि दाइ। मैले खेमराजलाई सोध्नु दाइ, यो खेमराज हिजो हामी धेरै पहिलादेखिको साथी हो कि दाइ, हामीले सेक्रिफाइस गरेर खेमराजलाई चाहिँ ल सुदूरपश्चिमको चाहिँ संयोजक बनाउनुपर्छ, शिव यादवलाई मधेसको योगदान हेरेर केटाहरूलाई नै हामीले उ गरेको दाइ, म काहीँ पनि नदेखिएर कि दाइ। तर यिनीहरूले आज यार दाइ एउटा साथी सडकमा यार भिख मागिरहेको छ यार सर, हाम्रो अधिकारको लडाइँ हो कि दाइ त्यो भनेको। सुदूरपश्चिमले त्यत्रो बलिदान दिएछ, तपाईँहरूले एउटा मन्त्रालयमा त्यसमा राख्न के युवा छैन भन्न खोज्नुभयो, क्षमतावान भएको 101 युवा छन् कि दाइ यार, त्यही राजधानीले चिन्न नसकेका युवाहरू छन् कि दाइ। रामजी शाह कहाँको मान्छे हुन् थाहा छ? मधेसको मान्छे हुन् दाइ, वान अफ the best मान्छे हुन् कि मधेसको, बुझ्नु। म आज तारिफ गर्छु कि तिनले ऋण गाडेर पढेको हुन् दाइ, अहिले फ्रीमा ट्युसन पढाउँछन् कि मधेसका साना साना बालबालिकाहरूलाई। किन तारिफ गरेँ मधेसको थाहा छ? उनी वान अफ the best मान्छे हुन् कि दाइ। हो त्यस्ता वान अफ the best मान्छे सुदूरपश्चिममा 100 जना छन् कि दाइ, मधेसमा पनि 100 जना छन्। तर 100 जनाबाट 100 जना राख्नु त हामी भन्दैनौँ नि त दाइ। एकजना त्यो पनि ती आमाका आँसु पुछ्नका लागि, ती घाइतेहरूको समस्या सिंहदरबारसम्म पुग्नका लागि। तपाईँ मेरो भाषा बुझ्छु, तपाईँ मेरो भाषा बोल्छु, तपाईँ बुझ्नुहुन्छ, म पनि बुझ्दिनँ तपाईँको भाषा, म के अरे तपाईँले बोलेको भाषा म पनि बुझ्दिनँ कि दाइ। हाम्रो रीतिरिवाज फरक छ, हाम्रो संस्कृति फरक छ, हाम्रो बोलीचाली फरक छ, तर हामी नेपाली हो कि दाइ, बुझ्नु भएन? हामी नेपाली हो। यो भाषा फरक हुँदैमा, लुवाई खुवाइ फरक हुँदैमा, तपाईँको हाम्रो त्यो यो जात साई यो हुँदैमा हामी नेपाली होइनौँ भन्न मिल्दैन क्या दाइ। हामी नेपाली हो, तर हाम्रो भाषा तपाईँलाई बुझाउनलाई, तपाईँको भाषा मलाई बुझाउनलाई, अनि अर्को साथीको भाषा अर्को मान्छेलाई बुझाउनलाई हामी त सबैतिरबाट चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्ने होला नि त दाइ, ढिक्का भएर कि एक्लै एक एकतिर गएर बढ्ने हो दाइ? सुदूरपश्चिमको एकजना दाइ त्यो पीडितकै एकजना राखे पनि हुन्छ दाइ, मदन बुढाले नै सिफारिस गर्नुपर्छ भन्ने छैन कि दाइ। यी जुन हाम्रा शहीदहरू छन् नि, शहीदहरूलाई म सामेल गर्छु। हामी अलरेडी कोलाबोरेटमै छौँ दाइ, हामीले प्रत्येक सुदूरपश्चिमकालाई 10-10 हजार सहयोग पनि गरिसक्यौँ त्यो बेला दाइ। तर मैले कहीँ दाइ हामी तपाईँसँग मैले कहिल्यै देखेँ, आज पहिलो दिन मदन बुढाको जुन दिन आन्दोलनमा 23 गतेमा गाडीमा देख्नु भएको थियो र त्यहाँ सहयोग गर्दा देख्नु भएको थियो, सिधै तपाईँले आज कहिले देख्नुभयो? एक महिनापछि मदनको अनुहार देख्दै हुनुहुन्छ। मदन बुढा पदका लागि, मदन बुढा मन्त्री बनाउनका लागि म आएको होइन कि दाइ, मलाई केही कुरा चाहिएको छैन कि दाइ। तर यी बलिदानी चाहिँ खेर जानु भएन कि दाइ। अब म बोलिनँ दाइ, म आज यति इनर्जी आएको छ दाइ, योले आज धेरै इनर्जी आएको छ दाइ, म हिजोसम्म म सकिसकेको थिएँ। दाइको कुरा सुन्नु हो, तर 3 दिनसम्म तपाईँ आउनु भएन कि दाइ यार।
तिमीलाई शहीद हुन म दिन्न कि, बुझेनौ? म मात्र होइन कि हामी सबैजना कसैले पनि दिन्न कि, होइन? 3 दिनसम्म हामी नै भ्रष्टाचारकै लागि लडिरहेको थियौँ, होइन? कति कुरामा हामीहरू पनि गरिरहेको थियौँ, कुदिरहेको थियौँ हामीहरू पनि, होइन?
हजुर हजुर हजुर
त्यही भएर पनि हो कि, किन म अरू ठाउँमा पनि हस्पिटलहरू पनि कुदिरहेको छु, सबै ठाउँमा कुदिरहेको छु नि त। भाइहरूलाई थाहा छ नि त हामी कता कता कुदिरहेको छौँ भनेर, होइन?
हजुर
उतापट्टि कतिजनाको हाम्रो आँखा छैन, उनीहरूलाई नि हेर्नै पऱ्यो, उनीहरूको एउटा आयोग बनाउनु पर्ने छ।
हजुर
घाइतेहरूको तिम्रो कतिजना प्यारालाइसिस भएको छ, जिन्दगीभर हेर्नुपर्ने छ।
हजुर हजुर
यो कुरा त फेरि हामीले त अहिले आयोग बनाएर यो सबैजनालाई समेटेनौँ भने त पछिपल्ट उनीहरूलाई हेर्ने कोही पनि हुँदैन, होइन? अनि यो मेरो भाइहरू त धेरै छ, 2400 चान्चुन छ हाम्रो यस्तो। अनि मैले त हेर्नु पऱ्यो नि त यो कुरा त, मैले त आयोग त एउटा बनाउनु पऱ्यो नि, नत्र एभ्री डे गएर मलाई यस्तो भयो मलाई उस्तो भयो भनेर सबैजना मन्त्रालय धाउनु त सरकार अहिले आउनु पर्ने हो नि त, होइन?
हजुर हजुर
त्यसको लागि त हामीले त आयोग बनाउनु पऱ्यो। म त्यो आयोगको लागि कुदिरहेको थिएँ क्या मेरो भाइ। अनि हिजो पनि शहीद परिवारसँग थिएँ म, शहीद परिवारसँग बसेर ल कसरी गर्ने, के के छ तपाईँहरूको, कसरी गर्ने, के के बाँकी छ, कहाँ कहाँ अझ को को बाँकी छ खोज्नुहोस् तपाईँहरू भनेर हामी यसरी गरेर हिजो पनि डिस्कस गरेका थियौँ।
हजुर हजुर।
त्यही भएर म नआउनु नभ्याएको मात्रै हो।
तपाईँ आउन पाउनु भएन भन्नुभयो नि, अनि यहाँ यो हाम्रो साथीहरूमध्ये एकजना पनि भएन दाइ।
अनि मेरो थियो त नि खेमराज प्रदेश उपप्रदेशबाट सबैजना मैले पठाएको थिएँ,
हामी आएको थियौँ प्रदेशबाट, हामी चार प्रदेशको सबै आयौँ हामी।
हिजो पनि आयो।
तिमीहरू त्यहाँ थिएँ, होइन? खेमहरू, होइन, हाम्रो सबै प्रदेशहरूको हो, केटाहरू सहजकर्ताहरू हो, होइन? मैले त्यहाँ भाइ यसो यसो छ, तिमीहरू हेरिदिइराख है, त्यहाँ केही पर्ने थियो, म सकेसम्म चाँडो आउँछु, हेरिदिइराख है त्यो भनेर मैले केटाहरूलाई पठाइरहेको थिएँ, बहिनीहरूलाई पनि पठाइरहेको थिएँ, होइन? मै किन हामीहरू त सबैजना मिलेर गरेको हो नि त, होइन? तिमी र हामी त एउटै गाडीमा चढेर गएको थियौँ, होइन? सबैजना मिलेर गएको थियौँ।
एक हप्तादेखि तयारी थियो कि दाइ हाम्रो, तपाईँको पनि त्यो बेला थाहा छ हामीलाई, किनकि शिव यादवले एउटा त्यो पम्पलेट लिएर आउनु भएको थियो, साथीहरू पनि तयारी गर्दा नाम त तपाईँको त्यतिखेर याद थिएन नि त, तर साथीहरू शिव उनले भने हुन् कि बब्लु गुप्ता केटाहरू हाम्रो साथीहरू चाहिँ एउटा पम्पलेट बनाउँदैछन्, हामी त्यो एक हप्ता अगाडि हो नि त दाइ होइन।
हो हो
अनि त्यो बेला हाम्रो पनि यहाँ मिटिङ भइराख्ने, बोलाउने कहाँ कहाँ केटाहरू छ सब भइरहेको थियो कि दाइ होइन।
हो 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 हो
त्यो फेरि हाम्रोभन्दा बढी बलिदान त सडककाले दियो नि त यार, हामी त केही होइन कि दाइ, हामी भ्यालुलेस हो कि दाइ, यो कुरा फेरि हामीले स्वीकार्नुपर्छ कि दाइ।
सडक दियो नि त। हाम्रो त के बलिदान, हामी त केही पनि होइन, हामी त केही पनि होइन।
अनि अर्को प्रश्न दाइ होइन, तपाईँले भन्नुभयो नि अरू कुरा त भ्याएनौँ दाइ, तर अहिले जति कतिजना मन्त्री भयो भन्नु त मन्त्रीमण्डलमा 7 जना 8 जना भइसक्यो कि दाइ?
सातजना सातजना।
7 जना भयो कि 7 जना अनि 4 जना नियुक्ति गर्दै हुनुहुन्छ भन्ने खबर आएको छ दाइ।
होइन, त्यो गलत हो के, त्यो
त्यो
तिम्रो छ नि
भ्रममा
गलत हो कि सही हो भनिदिनु न एकचोटि।
मिडियाले जे भन्यो त्यो नबुझ्नु, गलत हो,
नै त्यो गलत हो कि सही हो, म बाँकी छोडिदिनु कि दाइ।
त्यो गलत हो, त्यो
अब
गलत हो,
गलत हो।
नेपालका मिडिया थाहा छ नि तपाईँलाई,
हिजो प्रधानमन्त्रीले नै भनिसक्यो
गलत हो।
ल त्यो हुँदैन नि त होइन।
त्यो होइन भने।
अबको मन्त्री ल यो 7 जनामा पनि सुदूरपश्चिम किन हटाउन सकेन कि दाइ? पहिलो प्रश्न। सुदूरपश्चिममा कि तपाईँले भन्नुभएको मान्छे छैन भनिदिनुहुन्छ भने म त्योभन्दा वान अफ the best जुन चाहिँ क्यापेबल मान्छे म तपाईँलाई देश बनाउँछु भन्ने मान्छे म होइन कि दाइ, छन् कि, तर किन हटाएन?
होइन
त्यो प्रश्नको उत्तर छ तपाईँसँग?
भाइ, यसो छ ल, मसँग सबै उत्तर छ। तिमीले एक्सपेक्ट गरेछौ दाइले मन्त्री बनाउँछ भने चाहिँ त्यो रङ हो।
त्यो मैले के भन्दैछु, मैले नियुक्ति गरेको मन्त्री तपाईँ नबनाउनुहोस् कि दाइ।
होइन होइन, सुन न, तिमीले पुरै कुरा सुनेनौ क्या। मैले पहिलादेखि भनिरहेको छु, हामीहरू पनि सबैजना मिलेरै भनिरहेको छौँ, होइन? हामीले मन्त्री नियुक्ति गर्ने होइन, यो विज्ञता हामीमा छैन नि त। मन्त्री छान्ने, यसले सम्हाल्न सक्छ कि सक्दैन, हामीले त छान्ने होइन नि त। त्यो त हामीले त प्रधानमन्त्रीलाई दिनुपर्छ नि त। नत्र हामीहरूमा र पहिलाको पोलिटिकल पार्टिजहरूमा, राजनीतिक दलहरूमा के फरक त, जसले टप टप टिपेर ल्याउँछ, होइन? सकेसम्म समावेश उहाँहरूको कुरा पनि के छ भन्दाखेरि हिमाल, पहाड, तराई, होइन, सुदूरपश्चिम, यतापट्टि कर्णाली भयो, होइन, सबै ठाउँबाट फेरि हाम्रो विज्ञता पनि हुनु पर्यो, त्यही अनुसारमा फिमेल पनि हुनु पर्यो, जनजाति पनि हुनु पर्यो, सकेसम्म सबै समावेशी गरेर गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
कर्णाली हो।
यो मैले तिमीलाई आश्वासन दिनु भनेको होइन, किन अरूहरूले पनि सुनेको कुरा हो यो, होइन? त्यही भएर अनि फेरि त्यही माथि हाम्रो यो अन्तरिम सरकार पनि चलाउनै पर्यो, विज्ञता पनि चाहिने, नत्र कर्मचारीले गुमाइदिन्छ, यो पनि सोच्नु पर्यो हामीले, होइन?
धेरै कुरा सोच्नुपर्ने छ, त्यो बुझ्छु म।
धेरै कुरा सोच्नुपर्ने छ नि त। हामी त एकदम सेन्सिटिभ टाइममा छौँ नि त। अब एउटा मन्त्रीले मात्र काम गर्दैन, हामी कति घाटा हुन्छौँ, यो पनि हामीले बुझ्नुपर्छ नि त।
होइन। त्यही भएर हरेक स्टेप चाहिँ हामीले एकदम सोचेर लिनुपर्ने भएको छ क्या होइन।
हजुर
त्यही भएर हामीले चाहिँ कहिले पनि अब हाम्रो यो मन्त्री जाओस् त्यो मन्त्री जाओस्, हामीहरू सबैजनालाई आउँदाखेरि चाहिँ हामीले के भन्छौँ भने तपाईँहरूको सिभी पठाउनुहोस् है, तपाईँहरूको सिभी त्यहाँ पठाउनुहोस् है होइन, मन्त्रालयमा के भन्छ हाम्रो पिएम अफिसमा पठाउनुहोस् है भनेर हामीले भन्छौँ क्या।
हजुर
त्यो सिभीका आधारमा उहाँहरूले चुज गरेर राख्नुहुन्छ।
हजुर।
अबको मन्त्रालयहरू सबै जेनजीलाई दिने भनेर उहाँहरूले भन्नुभएको छ नि त। त्यही भएर हामीले सबैजनाको सिभी जो जोको हुन्छ त्यही त्यहीको सिभीहरू समावेशिताको आधारमा होइन, जनजातिहरूको आधारमा होइन, पूर्वदेखि पश्चिमसम्मको होइन, सबैको
प्रतिनिधित्व होस्,
प्रतिनिधित्व होस् भनेर हामीले गरिरहेको छौँ क्या। यसको लागि चाहिँ सबै सिभी पठाउने हो।
यो अहिले वर्कआउट भइरहेछ।
अनि यो सबै हामीले चाहिँ सिभीहरू सबै पठाइदिइरहेको छौँ हामीले होइन।
अर्को अर्को हजुर हजुर
हामीलाई आए पनि हामीले यहाँ हामीलाई नदिनुहोस्, तपाईँहरू प्रधानमन्त्री कार्यालयमै दिनुहोस् भनेर हामीले गर्ने हो क्या। अब यसमा नि अब हामीले चुज गरिदियौँ भने अर्कोलाई अन्याय हुन्छ, हो किन भन न।
हजुर।
हामीले एकजना चुज गरिदियौँ भने फेरि अर्कोलाई अन्याय हुन्छ, हो पहिलेको जस्तो सिस्टम हुन्छ नि त।
त्यो त पहिलेको जस्तै सिस्टम हुन्छ नि दाइ। हामी त देश बनाउन कसले सक्छ भन्ने युवा छान्ने हो नि त दाइ।
हो, ठिक हो,
त्यो बुढो होस्, त्यो एजले होइन दाइ, त्यो उसको भिजनले हुनु पऱ्यो कि दाइ, उसको इच्छा शक्ति हुनु पऱ्यो कि देश बनाउने, नियति नैतिकता र नेतृत्व हुनु पऱ्यो कि दाइ।
भिजनले हुनु पऱ्यो क्या। हो, काम गर्नु मन चाहे हुनु पऱ्यो क्या। हो,
हाम्रो चाहना पनि त्यही हो कि दाइ, बुझ्नु भएन? तर यहाँ के छ थाहा छ, लड्ने मान्छे को छ तपाईँले याद गर्नुभएको छ भने सबभन्दा बढी डाटा हेर्नुहोस्, किसानको छोरा छ दाइ, श्रमिकको छोरा छ दाइ।
थाहा छ। किसानको त हामीले उयो गऱ्यौँ त, म आफै पनि कुदेँ नि त।
नै सुन्नु, मैले किन भनिरहेको छु भने किर्तिपुरमा भाँडामा डेरामा लिएको मान्छे बढी लडेको छ कि दाइ। काठमाडौँको यो बानेश्वरमा डेरामा लिएर फेरि सडकमा आएको, काठमाडौँमा घर भएका दाइ कोही पनि छैन कि दाइ। मैले यो कुरा यहाँ किन जोडेँ भने दाइ, यहाँ लड्ने मान्छे कहाँको थाहा छ? वास्तवमा ऊ दाइ एकदम के भन्ने दाइ, ऊ एकदम विकट
विकट मधेस
विकट
ठाउँको छ कि दाइ।
पछाडि परेको ठाउँको।
हो पछाडि अब मैले यो कुरा यहाँ किन जोडेँ थाहा छ?
पछाडि बेसी पीडा छ नि त।
हो बेसी पीडा छ कि दाइ, उसलाई आक्रोश छ कि दाइ। अनि यो कुरा यो जुन यो के भन्छ यो भ्युटारका जस्ता घर भएका मान्छेहरूले दाइ सुदूरपश्चिमको पीडा बुझ्छ त दाइ?
हो, त्यही त नि,
यिनीहरूलाई मन्त्री बनायो भने त्यहाँको मान्छेले पीडा बुझ्छ त दाइ? अब केपी ओलीले झापामा तपाईँको त्यो के बनायो दाइ, टावर बनायो नि दाइ, त्यो टावरबाट सुदूरपश्चिमको पीडा बुझ्छ दाइ?
त्यही त नि,
अनि सुदूरपश्चिम पहिले पनि अलिकति यो राज्यले अलिकति हेर्ने त्यो नजर पछाडि परेको छ दाइ।
थाहा छ मलाई। सुदूर सिंहदरबार भनेको सुदूरपश्चिमकै होइन रहेछ।
म फेरि सुदूरपश्चिमको मात्रै होइन, सुदूरपश्चिम कर्णाली मधेस के दाइ अहिले सबभन्दा पछि पढिरहेको के दाइ। यो अहिले मात्रै होइन दाइ, विगत लामो समयदेखि के। तर अब अहिले हामी नयाँ भन्नेहरूले त त्यो एटलिस्ट हामी त ख्याल गरिदिनु पऱ्यो नि त दाइ, बुझ्नु भएन? त्यो मेरा लागि होइन कि दाइ, यो बलिदानमा सबभन्दा बढी त्याग उनीहरूकै छ कि।
एउटा कुरा म तिमीलाई के भन्छु भन्दाखेरि मिडियामा जे कुरा आयो हरेक कुरा पत्याउनु आवश्यक छैन होइन, किनभने आज लेखिदिन्छ भोलि फेरि सरी भनेर भनिदिन्छ, तर हुनुपर्ने त ड्यामेज त भइसकेको हुन्छ होइन, जनजातिलाई त्यत्तिकै अफेक्ट परिरहेको हुन्छ होइन, सबै कुरालाई त्यत्तिकै अफेक्ट।
हजुर हो
त्यही भएर हामीले हरेक कुरा चाहिँ हामीले आफै लेखाजोखा गर्नुपर्ने रहेछ क्या अहिलेको स्थितिमा क्या, बुझ्यौ नि, कुन सही हो कुन गलत हो। मिडियामा आयो भन्दैमा पत्याउनु पर्ने, मिडियामा आएन भन्दा नपत्याउनु पर्ने त होइन नि त होइन।
हजुर
त्यही भएर हामीले आफ्नै तिमी हामी त एटलिस्ट हामीले छुट्याउन सक्छौँ नि सही के हो गलत के हो होइन।
हजुर दाइ।
त्यही अनुसारमा हामीले चाहिँ पत्याउनु पर्ने नपत्याउनु पर्ने हामीले आफै लेखाजोखा गरेर गर्नुपर्छ क्या भाइ। तर मिडियामा आयो भन्दैमा ल यही नै सही हो, त्यसपछि त अहिले त मलाई के के बनाइसक्यो त, कहिले भारतीय बनाएछ, कहिले टिबेटन बनाएछ, कहिले फेरि एनजिओ आइएनजिओ भनेर भन्छन् होइन, कहिले के भन्छन्,
छोडिदियो त यस्तै
कहिले के भन्छ।
फेरि कहिले के भन्छन् होइन। हामीलाई त आरोप त लागेको लागेको छ भने ढलाउनु खोज्दैन, तर मेरो भाइ यति विश्वास गर कि हामी ढल्दैनौँ,
दाइ, मैले भनिहालेँ त सुरुमै भनेँ नि त,
चान्सै छैन, जति जेसुकै गर चान्सै छैन क्या, टेन्सन नलियो।
सुरुमा दाइ भनेँ नि त, तपाईँको आँखामा आँसु खसेको नि दाइ, त्यो झुटो आँसु होइन कि दाइ, त्यो देशभक्तको आँसु हो कि दाइ। त्यो आज आँसु थाहा छ दाइ कतिखेर आयो?
चित्तै दुख्यो नि त त्यत्रो मान्छे अब हाम्रो नि।
म यहाँ बिहोस हुँदाखेरि मेरो साथीहरूले त्यो आँसु देखेँ कि दाइ। म होसमा गुमाउँदाखेरि चाहिँ मेरो आँखाबाट तिरपिर तिरपिर आँसु, किनकि इनर्जी नै छैन नि त दाइ, यो खसिया रहेछ कि दाइ। आज मैले फोटो पछि आफूलाई हेर्छु त ए म यसरी पो ढल्या रहेछु भन्ने फिल भयो कि दाइ। दाइ म सेकेन्ड लेफ्टिनेन्ट, म पहिला के लाग्थ्यो भने दाइ आर्मी बन्यो भने खतरा देशभक्त हुन्छ भन्ने लाग्थ्यो कि दाइ, किनकि आर्मी हाम्रो घर वरिपरि 3-4 वर्षको एकचोटि मात्रै आउँथ्यो कि दाइ, त्यो पनि टक्क जेन्टलम्यान पारामा कि दाइ, यिनीहरू चाहिँ देशको रक्षा गर्छ, यिनीहरू चाहिँ सिमानाको रक्षा गर्ने भन्ने लाग्थ्यो कि दाइ। त्यसपछि मैले सेकेन्ड लेफ्टिनेन्ट अफिसरको म चाहिँ बिसीमा फालिएको दाइ, 16वटा स्टेप हुन्छ, 14वटा स्टेपमा फालेको हो कि म। अनि मलाई त्यो लाग्थ्यो कि आर्मी बन्यो भने मात्रै देशभक्ति भइन्छ, खतरा गरिन्छ भन्ने लाग्थ्यो कि दाइ कुनै बेला के। तर अब के लाग्छ भने त्यो एज अ म्याच्योर्ड भइसकेपछि त्यो मात्रै देशको सेवा गर्ने, सोसाइटी र कन्ट्रीका लागि डिस्ट्रिब्युट गर्ने त्यो मात्रै बाटो रहेनछ भन्ने लाग्यो कि दाइ। अब किनकि मेरोभन्दा बढी फेरि तपाईँलाई लाग्न सक्छ, किनकि तपाईँ एजले मभन्दा धेरै फरक छ नि त। म यो कुरा किन गर्दैछु भने तपाईँको जुन त्यो आँसु खस्यो नि त देशभक्ति आँसु, त्योबाट मैले भने नि त एक महिनामा गायब हुनुको कारण त्यही आँसु हो क्या दाइ, यो गलत मान्छेको हातमा परेको छैन भन्ने लागेको थियो कि दाइ।
हो
तर तपाईँहरूले अहिलेको यो तपाईँहरू त दोषी हुनुहुन्न, अहिलेको मन्त्रीमण्डलले चाहिँ केही कुरा गलत गरेको छ दाइ, त्यो हामीले स्वीकार्नुपर्छ कि, त्यो तपाईँले पनि स्वीकार्नुपर्छ, म सडकबाट बोलिरहेको छु दाइ, मैले पनि स्वीकार्नुपर्छ क्या दाइ।
तपाईँ स्वीकार्नुहुन्न त्यो कुरा?
स्वीकार्छु।